सभामुखले रोल गरेर सांसदलाई बोल्न समय निर्धारण गरिरहनु भएको छ।
अब विशेष समयको कारबाही प्रारम्भ हुन्छ।
संसदमा सत्तापक्ष र प्रतिपक्ष आफ्नो रोहमा बस्नु भएको छ। सबैजना स्मार्ट हुनुहुन्छ। हरेकले सदनमा पेश भएका विषय र त्यसमा आफ्ना राय र टिप्पणी राखिरहनु भएको छ।
हक र अधिकार माग्दा शान्तिपूर्ण रूपमा सडकमा उत्रिँदा बालबालिका र विद्यार्थीले ज्यान गुमाउनु परेको छ। यो लोकतन्त्र हो कि दमनतन्त्र?
प्रतिपक्षको डेस्कमा बस्नेहरूले सत्तापक्षबाट भएका कामको आलोचना गरिरहेको छन् अनि सत्तापक्षले त्यसको जवाब दिइरहेका छन्।
धारा 20 ले हरेक नागरिकले न्याय प्राप्त गर्ने मौलिक हक सुनिश्चित गरेको छ।
शून्य समयमा सांसदहरूले महत्त्वपूर्ण विषयको उठान गरिरहेका छन्। देशको कानुन कस्तो बन्ने र त्यसलाई कार्यान्वयन गर्दा देश कस्तो बन्न सक्छ भन्ने भिजन पनि दिइरहेका छन्। यी दृश्य हेर्दा कुनै संसद जस्तै देखिन्छ, तर यो साँच्चीकैको संसद चाहिँ होइन। यो हो नमुना संसद। दमक 8मा रहेको झापा मोडल इङ्ग्लिस स्कुलले आयोजना गरेको जेम्स प्रतिनिधि सभा। यहाँ दमकसहित आसपासका 10वटा विद्यालयका विद्यार्थीहरू सहभागी भए। विद्यार्थीहरूलाई आफ्नो देशको कानुन कुन प्रक्रियाबाट बन्दो रहेछ भन्ने कुराको प्रयोगात्मक ढङ्गबाट सिकाइयो र उनीहरूलाई विषय नै दिएर तत्तत् विषयमा कस्तो कानुन बन्नुपर्छ भन्ने राय समेत राख्न सिकाइयो। यसले कानुन निर्माणको पूर्ण प्रक्रिया बारेमा विद्यार्थीहरूले सिक्न सकेको झापा मोडेलका संस्थापक प्रिन्सिपल जयबहादुर श्रेष्ठले जानकारी दिनुभयो।
यो पार्लियामेन्ट्री प्रोसिड्युर अर्थात् संसदीय अभ्यास हामीले किन विद्यार्थीलाई गराउन लागिरहेका छौँ, गराइरहेका छौँ भने एक त कक्षा 1 देखि कक्षा 12 सम्म आज सामाजिक शिक्षालाई अनिवार्य गरिएको छ। त्यसमा पनि सरकारका अङ्गहरू भनेर व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका तीन अङ्गहरूको एउटा छुट्टै एउटा युनिट छ, जुन युनिटबाट परीक्षामा लगभग 10-11 मार्क्सको क्वेसन आउँछ। विद्यार्थीहरू पढ्छन्, सरकारका अङ्गहरू पढ्छन्, व्यवस्थापिकाले कानुन बनाउँछ भनिन्छ, त्यति मात्रै भनिन्छ, तर कसरी कानुन बनाउँछ? कानुन बनाउनको लागि पहिलो आधार के हो, यसको प्रोसिड्युर के हो, विधि के हो, त्यसमा विधेयक भनेको के हो, विधेयक कसले चाहिँ यो प्रस्तुत गर्छ र प्रस्तुत गरिएको विधेयकमाथि पक्ष र प्रतिपक्षबाट कसरी छलफल हुन्छ, यदि त्यो विधेयक तल्लो सदनबाट पास भयो भने माथिल्लो सदनमा कसरी जान्छ, माथिल्लो सदनबाट पास भयो भने तल्लो सदनमा कसरी आउँछ, दुवै सदनबाट पास भयो भने प्रमाणीकरणको लागि यो विधेयक राष्ट्रपतिकामा जान्छ, राष्ट्रपतिले पनि यसलाई आँखा चिम्लिएर प्रमाणीकरण गर्नुहुन्न, यसमा भएका नराम्रा कुराहरू छन् भने त्यसलाई घटाएर राम्रा कुरा थप्नुपर्ने छ भने थपेर एउटा नेपाली जनताको लागि सधैँभरि व्यवहारमा उतार्न सकिने कानुन बनेर आउनुपर्छ भन्ने कुरा जुन कुरा आज यहाँ माथि गरिरहेका छन्, आफै नै प्रधानमन्त्री छन्, आफै नै सांसदहरू छन्, आफै नै सभामुख हुनुहुन्छ, आफै नै राष्ट्रपति हुनुहुन्छ त्यहाँ विद्यार्थीहरू र पक्ष र विपक्षमा बाँडिएका छन्। उनीहरूले सैद्धान्तिक रूपमा अध्ययन गरेका कुराहरूलाई पक्ष के हो, विपक्ष के हो, राइटिस्ट के हो, लेफ्टिस्ट के हो र एउटा सदनमा कुनै पनि विधेयक पास गर्नको लागि सरकार पक्ष मात्र भएर हुँदैन, कुनै पनि अधिवेशन सरकार पक्ष मात्र भएर हुँदैन र संसदको अधिवेशन बस्नको लागि सरकार पक्ष सँगसँगै विपक्ष चाहिन्छ र त्यो बिल पास गर्नको लागि विपक्षको उपस्थिति बिना हुँदैन भन्ने कुरा चाहिँ यसलाई चाहिँ व्यवहारमा उतार्नको लागि, व्यवहारमा जानकारी गराउनको लागि हामीले यो कार्यक्रमको आयोजना गरिएको हो। उनीहरू मलाई लाग्छ आफूले पुस्तकमा अध्ययन गरेका सैद्धान्तिक कुराहरूलाई यो पछाडि व्यवहारमा हुबहु उतार्न नसके पनि धेरै जानकारी प्राप्त गर्न सक्छन् भन्ने हामीलाई आत्मविश्वास लागेको छ।
यसभन्दा अघि विद्यार्थीहरूलाई नेपालको संविधान कसरी बन्यो भन्ने बारेमा संविधान सभा सदस्य दीपक कार्की र कोशी प्रदेशको प्रदेश संसद कसरी सञ्चालन हुन्छ भन्ने कुराको अनुभव प्रदेश सभा सदस्य गोपाल तामाङको अनुभव पनि सुनाइएको थियो। यसबाट विद्यार्थीहरूले नेपालको संविधान, कानुन अनि सदन सञ्चालनको अवस्थाका बारेमा प्रत्यक्ष सिक्न पाएका थिए। शिक्षामा राज्यको भूमिका, राज्यको दायित्व वा निजीकरण, विकास र वातावरण बीचको सन्तुलन अनि सामाजिक सञ्जाल नियमन वा नियन्त्रण विषयमा पनि विद्यार्थीहरूलाई सिकाउँदै धारणा समेत बनाउन लगाइएको थियो। यसबाट विद्यार्थीहरूले राज्य सञ्चालनको प्रक्रिया समेत जानकारी लिएको झापा मोडल इङ्ग्लिस स्कुलका प्रिन्सिपल सागर श्रेष्ठले जानकारी दिनुभयो।
Smoke and oil absorption from the source. Robam Ultra Slim Range Hood makes your kitchen colorful and your taste bud joyful.